नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन गर्ने या नगर्ने भन्ने विषय सत्तारूढ दल एमाले र कांग्रेस बीच पेचिलो बन्दै गएको छ। BRI कार्यान्वयन गर्ने विषयमा दुई दलबीच फरक मतका कारण शीर्ष नेताहरूबीच दिनहुँ जसो छलफल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यसपटक नै चीनको औपचारिक भ्रमणका बेला बहुप्रतीक्षित BRI परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा हुनुहुन्छ। तर सत्ता सहयात्री दल नेपाली कांग्रेसले भने ऋणमा कुनै पनि परियोजना स्वीकार्न नसकिने अडान लिएको छ। चीन भ्रमणमा प्रधानमन्त्री ओलीले नेपालमा झण्डै एक दशकदेखि रोमलिएको चिनिया परियोजना BRI पहिलो प्राथमिकता बनाएर अघि बढ्न खोजिरहनु भएको छ। मंगलबार र बुधबार प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग BRI परियोजना र आफ्नो चीन भ्रमणबारे सघन छलफल गर्नुभएको छ। तर उच्च स्रोतका अनुसार कुनै पनि हालतमा ऋणमा BRI परियोजना कार्यान्वयन गर्न नसकिने जवाफ देउवाले ओलीलाई दिनुभएको छ। दलहरूबीच एकमत हुन नसक्दा अन्यलता बढिरहेको छ। दुई दलबीच चिनिया परियोजना ऋणमा कि अनुदानमा भन्ने विषयले अन्यलता सृजना भएको हो। नेपालबाट हुने प्रत्येक उच्चस्तरीय भ्रमणमा समेत चीनले BRI सम्झौता अघि बढाउन दबाब दिँदै आइरहेको छ। BRI सन्दर्भमा सत्ता सहयात्री कांग्रेससँग समझदारी कायम गरेर मात्र अघि बढ्न प्रधानमन्त्री ओलीले चाहनुभएको स्रोत बताउँछ। नेपालको चाहना BRI परियोजना अनुदानमा सञ्चालित होस् भन्ने छ, तर चीनले अनुदान होइन ऋणमा यो परियोजना कार्यान्वयन गर्न चाहेको छ। नेकपा एमालेका नेता खगराज अधिकारी BRI बारे पहिलो प्राथमिकतामा अनुदानमै लिने भएको बताउनुहुन्छ। BRI नेपाली कांग्रेस पहिले नै सहभागी भइसकेकोले पहिलो प्राथमिकता राष्ट्रिय हितका लागि गर्नुपर्ने र सोही विषयमा नै सत्तारूढ दलबीच पछिल्लो छलफल चलिरहेको बताउनुहुन्छ।
BRI हामी के हो भने हामी अलिकति अहिले हाम्रो अर्थतन्त्रलाई सबल गर्न चाहन्छौँ। हामी पहिलो प्राथमिकता स्वाभाविक रूपमै हामी अनुदानमा प्राथमिकता दिन्छौँ अहिलेको अवस्थासम्म। र त्यो हामीले विश्व ब्याङ्कको लोन हामीले जुन लिएका छौँ, एसियाली विकास ब्याङ्कको लिएका छौँ, सफ्ट लोन लिएका छौँ, तर त्यो लोन तिर्न पनि हामीलाई योजना बनाउनु पर्नेछ र कतिपय लोनले हामीलाई उनीहरूका शर्तहरू एमसिसीका भन्दा पनि कडा छ। एमसिसी हामीले अनुदान लिएका छौँ होइन। त्यसैले BRI पनि पहिला त नेपाली काङ्ग्रेसकै साथीहरू गएर BRI को समावेश हुनुभएको हो र अब त्यो राष्ट्रिय हितमै हुन्छ भन्ने अर्थमा मात्रै हामी अनुदान ऋण जे लिने हो, पहिलो प्राथमिक राष्ट्रिय हित हो। त्यस कारणले त्यसैमा हामी छलफल गरेका छौँ। सूक्ष्म रूपमा कुन कुन विषयमा जाँदा राष्ट्रिय हित हुन्छ भनेर छलफल गरे हो। हाम्रो बिचमा मनमुटाव भएर होइन।
नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री राजेन्द्र केसी राजन चिनिया विकास परियोजना BRI लोनमा लिन नसकिने बताउनुहुन्छ। उहाँले BRI परियोजना अनुदानमा मात्रै स्वीकार गर्न सकिने बताउनुभयो। BRI सम्झौता भइसकेको स्मरण गराउँदै उहाँले अहिले नेपालले ऋण धान्न नसक्ने बताउनु भएको छ। BRI ऋण नै लिनुपर्छ भन्ने बाध्यता पनि नभएको उहाँको भनाइ छ।
BRI को सम्बन्धमा मित्र राष्ट्र चीनले सहयोग गर्ने सम्बन्धमा कङ्ग्रेस अत्यन्तै सकारात्मक छ र यसमा चाहिँ अब लोन चाहिँ जुन चाहिँ ऋणको कुरो छ, ऋणको सम्बन्धमा चाहिँ ऋण नलिने र ग्रान्टको हिसाबमा चाहिँ अनुदानको हिसाबमा सहुलियतको हिसाबमा र लिने भनेकै छ। ऋण चाहिँ अब अलिकति चाहिँ यो BRI को ऋण चाहिँ अन्य ऋणहरूभन्दा एडिबीको उसो वर्ल्ड ब्याङ्कको भन्दा अलिक कडा भएको कारणले BRI चाहिँ लोनमा नजाने भन्ने नेपाली कङ्ग्रेसको कुरा हो र हामीले BRI चाहिँ साइन गरिसकेका छौँ। BRI हामी लिन्छु भनेका छौँ। BRI चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता पनि छ। BRI हामीले डिनाइ गरेकै छैनौँ। BRI लिने तर अनुदानमा मात्रै लिने, ऋणमा चाहिँ अलिकति कडा पनि छ र अहिले करिब करिब 25 खर्बको ऋण भइसकेको अवस्थामा हाम्रो अर्थतन्त्रको पनि अब आयभन्दा व्यय बढी भएको र करिब करिब 18 खरबको बजेटमा 10 खरबको मात्रै आम्दानी भएको अवस्थामा अहिले हामी ऋणमा लिँदैनौँ भन्ने कङ्ग्रेसको कुरा हो, अन्य कुरा केही छैन।
कांग्रेस सरकारमा रहेकै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सन् 2017मा BRI सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। नेकपा एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई दुई दलबीचको सहमति बिना प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा कुनै पनि सहमति नहुने दावी गर्नुहुन्छ। BRI विषयमा भने सम्झौता भइसकेको विषय भएकाले कार्यान्वयन गर्नुपर्ने दायित्व नेपालको रहेको उहाँको तर्क छ।
BRI को विषयमा सम्झौता कंग्रेस र माओवादी सरकार भएको बेलामा गरे हो। सम्झौता गरिसकेपछि मेरो भनाइ के हो भने जस्तोसुकै मुलुकसित पनि, जुनसुकै मुलुकसित पनि आजको अन्तर्राष्ट्रिय व्यवस्थामा, आजको अन्तर्राष्ट्रिय कानुनमा, आजको अन्तर्राष्ट्रिय सम्बन्धको मतलब चाहिँ मूल्य मान्यतामा उभिएर तपाईँले सम्झौता गर्नु अगाडि तपाईँ जति पनि मतलब चाहिँ छलफल चलाउन सक्नुहुन्छ, सम्झौता गरेपछि त्यसको पालना गर्नुपर्छ, नत्र तपाईँको विश्वसनीयता आज त चीनप्रति चीनले अविश्वसनीय ठानो भन्ने लाग्ला, त्यो अरूले पनि हेरिरहेका हुन्छ।
अरू छिमेकी मुलुक, अरू मित्र राष्ट्रहरूले पनि यो मामला त चीनलाई यिनीहरूले यसो गरे भोलि त हामीलाई पनि त यही गर्न सक्छ नि, उनीहरूलाई खाने बाघले मलाई किन नखाला, उनीहरूलाई गर्ने बेइमानीले मलाई किन नगर्लान्। सम्झौता गरिसकेपछि अब त्यसलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व हो।
नेपाली काङ्ग्रेस बीआरआई अन्तर्गतका योजनाहरू अनुदान भए मात्र स्वीकार्न सकिने पक्षमा छ भने एमाले सस्तो ऋण नै भए पनि लिनुपर्ने पक्षमा छ। यही विवादका कारण बीआरआई प्रस्तावमा नेपालले लामो समयदेखि हस्ताक्षर गर्न सकेको छैन। मङ्सिर तेस्रो साता 17 देखि 21 गतेसम्म प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्दै हुनुहुन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो